www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। सायद सङ्गीत नहुँदो हो त आज यो संसार अन्धकार र अधुरो रहन्थ्यो होला। धेरैको जीवनमा सङ्गीतले यस्तो पुलको काम गरेको छ। आज सम्पूर्णको जीवन आनन्दमय बनाउन सङ्गीतको ठुलो हात छ। विगत 25 वर्षदेखि सङ्गीत क्षेत्रमा निरन्तर क्रियाशील एकजना यस्तो पप गायक जसले विगत 8 वर्षदेखि गौतम बुद्ध नेपालमै जन्मिएका हुन् भनेर यो सन्देश विश्वमाझ पुर्याउनु भएको छ। तर पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने तिब्बतीय धर्मगुरु दलाई लामाले आफ्नो अभिव्यक्तिमा यस्तो बीज रोप्दिए कि त्यो अहिले संसारैभरि विवादको विषय बनिरहेको छ। गौतम बुद्ध जसलाई हामी शान्तिको दूत भन्छौँ, मान्छौँ, उहाँ भारतमा जन्मिएको हो भन्ने जस्ता अभिव्यक्ति दिइरहँदाखेरि आज 8 वर्षदेखि जसले कलेज लाइफदेखि नै स्ट्रगल गर्नुभयो, भारतमा बुद्ध जन्मेको होइन नेपालमा जन्मेको हो भनेर उहाँको आज हामी केही भनाइ साथमा Buddha was born in Nepal उहाँले गीतै निकाल्नु भएको छ। आज म धिरज राईसँग जोडिएको छु र साथमा गीत पनि हामी तपाईँ दर्शकलाई सुनाउनेछौँ। आज गिटारको साथमा हुनुहुन्छ। यो अभियानको क्रममा यो गिटारसहितको Buddha was born in Nepal गीत किन पनि गाउन जरुरत म ठान्छु भन्दा अहिले विवाद भइरहँदाखेरि युट्युब मार्फत हेर्ने दर्शक जो सारा संसारभरि फैलिनु भएको छ उहाँहरूलाई धेरै कुराहरू अवगत हुनेछ। दाइलाई सुरुमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेर्नुभएका हाम्रो सम्पूर्ण भ्युवर्सहरू र सम्पूर्ण मेरो फ्यानहरूमा पनि हार्दिक नमस्कार।
कुराकानी धेरै लामो हुनेवाला छैन किनकि तपाईँका जीवनका पाटोलाई मैले केही समय अगाडि अन्तर्वार्तामा खोतलिसकेको छु र त्यो अन्तर्वार्ता धेरैले हेर्नुभएको छ। आज गिटारको साथमा हुनुहुन्छ, हाम्रो लागि सरप्राइज पनि, तपाईँ सङ्गीत क्षेत्रमै हुनुहुन्थ्यो र गिटारको साथ अन्तर्वार्ता कमै होला, तर आज यो साङ्गीतिक माहौलमा गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने सन्देश हामी फैलाउँदैछौँ। दाइ गीतै सुनौँ होला।
Okay. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal.
आहा, निकै राम्रो। दाइ यो कुराहरू आइरहँदाखेरि र तपाईँले सङ्गीतको त्यो धुनमा आफ्नो आवाज प्रस्तुत गरिरहँदाखेरि Buddha was born in Nepal भनिरहँदाखेरि विगत 2500 वर्ष अगाडिको कुरा, बुद्ध नेपालमै जन्मेका हुन् भन्ने हामी सबैमा त्यो कुरा जगजाहेर छ।
हजुर
तर 2500 वर्ष अगाडि त्यो तपाईँले भूगोल अध्ययन गर्नुभएको छ, अहिले दलाई लामाले त्यो भनेको कुराहरू आइरहँदाखेरि चाहिँ त्यति बेला भारतकै त्यो भूखण्डमा नेपाल पनि थियो भन्ने कुराहरू छ कि मैले किन पनि निकालेँ भन्दा तपाईँ राम्रो एउटा अध्ययनशील मान्छे पनि हो र तपाईँ पढाउनु पनि हुन्छ, यसर्थ तपाईँ यो कुरामा बुझेरै बोल्नु भयो होला भनेर मैले तपाईँलाई सोधिरहेको छु।
हजुर हजुर। सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि मलाई लाग्छ कुरा र कुलो जता घुमाए पनि जति पनि घुमाउन सकिन्छ। म कुनै विषयमा त्यो कुरालाई साबित गर्नलाई तर्कको लागि तर्कै गर्नको लागि चाहिँ एक घन्टा पनि गरिदिन्छु, तर वास्तविकता त्यो होइन। अथवा एउटा कुनै वकिललाई बोलाएर तपाईँ उहाँको भनौँ न उहाँको पारिश्रमिक दिएर तपाईँ यो कुरालाई राइट कि रङ भनेर भन्न लगाउनु भने उहाँले घन्टौँ अझ मभन्दा कुशल तरिकाले बोल्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा तर्क दिनु ठुलो कुरो होइन कि, तर फ्याक्ट के हो भन्ने कुरामा हामी जानुपर्छ। र जुन प्रकारले अशोका पिलरमा लेखिएको एउटा जुन प्रकारको एउटा जीवित एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण एभिडेन्स हामीसँग छ, त्योदेखि बाहेक अहिले पनि भनौँ न विदेशका वैज्ञानिकहरूले अनुसन्धानकर्ताले जुन किसिमले भगवान् बुद्धको जन्म यहाँ भएको लुम्बिनीमा भएको कुरा को प्रमाण दिइसक्नु भएको छ, यसले पनि बताएको छ। र साथै धर्मगुरुले के पनि भन्नुभएको छ भने लुम्बिनीमा भगवान् बुद्धको जन्म भएको हो भन्नेसम्म भन्नुभएको छ। अलिकति उहाँको आफ्नै कुरा पनि अलि बाझिएको जस्तो लाग्छ क्या। लुम्बिनीमै भएको हो भन्ने बित्तिकै लुम्बिनी कहाँ पर्छ त भन्दाखेरि अवश्य नेपालमा पर्छ। र यो कुरा कसरी भयो भन्ने कुरा म आफै पनि बुझ्न सक्दिनँ र मलाई बुझ्नु पनि छैन। मलाई बुद्धको जन्म नेपालमा भएको हो भन्ने सत्यमा चाहिँ म विश्वास गर्छु र म जीवित भइन्जेल र हामी नेपाल रहन्जेल यो सत्य यहीसँग रहन्छ। अब कुरा कोटाउनु पर्दाखेरि यस्तो किसिमको आक्रमण दुई तिनचोटि म आफैले देखेकोले अब मलाई के जस्तो पनि लाग्दैन। भोलि एउटा कसैले फेरि भगवान् बुद्धको जन्म भारतमा भएको नभन्न सक्छ भन्ने ग्यारेन्टी भएन।
भएन हो
किन भन्दाखेरि आजभन्दा भनौँ न निकै वर्ष अगाडि करिब 2006मा म आफै पढेको मास्टर्स डिग्री पढ्दै गरेको किताबमा पनि भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने लेखिएको थियो र किताबलाई मैले नै हाम्रा साथीहरूको एउटा टिम बनाएर बडो हामीले टेबल ठटा ठटाइ गरेर त्यही किताब जुन किताब मास्टर्स डिग्रीमा पढाइ हुन्थ्यो सेकेन्ड इयरमा हिस्ट्री अफ नलेज भन्ने त्यो किताबलाई हामीले आफैले सङ्घर्ष गरेर त्यो मास्टर्स डिग्री लेभलबाट हटाइसकेको थियौँ। त्यतिखेर मलाई लाग्थ्यो अब यो विवाद आउँदैन, अब यो सकियो, भगवान् बुद्धको जन्म नेपालमा भन्ने भएको भन्ने कुरो अब चाहिँ विवाद रहेन भन्ने मलाई लाग्थ्यो। तर त्यसो भएन। त्यसको ठ्याक्कै 2 वर्षपछि जी टेलिभिजनले होइन बुद्ध भन्ने टेलिसिरियलको निर्माण गर्यो, जुनमा हाका हाकी स्पष्ट रूपमा फोकस दिएर भनेको थियो कि भगवान् बुद्धको जन्म भारतमा भएको थियो। र अचम्म चाहिँ के लाग्थ्यो भन्दा त्यति आउँदा सबै सारा जनताहरू नेपालीहरूको मन जल्यो, मन तातो लाग्यो, मान्छेलाई भित्रदेखि आगो आउँछ नि एउटा। तर नेपाल सरकारलाई केही तातो लागेन। हेर्नुहोस्, निकै बेर हेऱ्यौँ हामीले, हामी आपसमा कुरा गऱ्यौँ र तर त्यसको लागि पनि एउटा केही गर्नुपर्छ भनेर मैले आफ्नो साथीहरूको एउटा होइन टिम बनाएर, जसमा नायक रमित ढुङ्गाना पनि हुनुहुन्छ, हामीले एउटा टिम बनाएर एउटा बसन्तपुरमा हामीले बृहत र्याली गऱ्यौँ। र त्यो र्यालीमा करिब एउटा भनौँ न 8-9 हजारको त्यो युथहरूको एउटा जनसागरले हामीले चाहिँ भनौँ न यो किसिमको शान्ति र्याली गर्दै हामीले प्रधानमन्त्री क्वार्टरमा गएर हामीले यो पत्र बुझायौँ। त्यतिखेर हाम्रो चाहिँ अध्यक्ष चाहिँ खिलराज रेग्मी सर हुनुहुन्थ्यो, उहाँलाई यो कुरा राखेर बुझायौँ र जुन प्रकारले त्यसलाई मिडियाले हाम्रो यो अभियानलाई अगाडि बढायो, सायद हुन पनि सक्छ नहुन पनि सक्छ, केही न केही प्रेसर पऱ्यो होला। त्यसको ठ्याक्कै करिब 10-12 दिनपछि भारतीय दूतावासले लिखित रूपमा भगवान् बुद्धको जन्म नेपालमै भएको हो भनेर निकाल्यो। त्यसपछि मलाई लाग्यो अब चाहिँ पक्का भयो, अब चाहिँ यो बारेमा विवाद हुँदैन भन्ने लागेको थियो। तर त्यसको 5 वर्षपछि अहिले जुन प्रकारले एउटा धर्मगुरुले भनौँ न भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने उहाँको युट्युबमा हेर्दाखेरि मलाई एकदमै सबैभन्दा ठुलो कुरो त दुःख लाग्यो होइन। अनि कस्तो रहेछ भन्दाखेरि हुन त उहाँले यो विषयमा होइन माफी मागिसक्नु भएको भन्ने समाचारहरू त पढेको छु, तर त्यो कतिको आधिकारिकता छ त्यसमा भन्ने चाहिँ मलाई थाहा छैन।
दाइ, अब म चाहिँ यहाँ कहाँ लिएर केन्द्रित हुन्छु भन्दा विगत 8 वर्षदेखि सङ्गीतको माध्यमबाट विश्वमाझ गौतम बुद्ध नेपालमै जन्मेका हुन् भनेर सन्देश प्रवाह गर्ने तपाईँलाई दलाई लामाको भनाइ आएसँगै दलाई लामाले यहाँले कसरी बुझ्नुभयो र त्यो अभिव्यक्ति आएपछि कतिको उग्र स्वभाव हुन्छ नि, उग्र रूप के भयो तपाईँलाई?
हजुर, अब मलाई के लाग्छ भन्दाखेरि एकचोटि गर्दा त्यो माफ हुन्छ, गल्ती भयो भन्ने हुन्छ, दुईचोटिमा त्यो क्षमा हुँदैन, तिनचोटिमा त अझै क्षमा भएन। अब यसको अर्थ के त भन्दाखेरि अब एउटा यस्तो मलाई एउटा भनाइ याद आउँछ क्या, ask not what country gave to you but ask what you gave to your country. देशले तिमीलाई के दियो होइन, अब तिमीले देशलाई के दिन्छौ भन्ने र देशले एउटा मागिसकेको जस्तो लाग्छ क्या, एउटा च्यालेन्ज। त्यो भएकोले मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको हाम्रो आवाज र विचार हो। र म चाहन्छु यो मेरो भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने जुन यो सन्देश, यो अभियान लिएर म हिँडिरहेको छु, यो अभियानमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूको पनि म ऐक्यबद्धता चाहन्छु। म मात्र होइन, तपाईँले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउन सक्नुहुन्छ, गीत लेख्न सक्नुहुन्छ होइन, आफ्नो साथीलाई भन्न सक्नुहुन्छ, विदेशी साथीहरूलाई आफ्नो कुरा बनाउन सक्नुहुन्छ, ड्रइङ गर्न सक्नुहुन्छ, गीत बनाउन सक्नुहुन्छ। मलाई लाग्छ एउटा ठुलो एउटा चाहिँ अब एउटा यो भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने विषयमा धेरै ठुलो वैचारिक आन्दोलन हामीले सुरु गर्नुपर्छ जस्तो लाग्छ। र मलाई लाग्छ रामेश दाईको एउटा गीत मलाई याद आउँछ के, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। र मैले अहिले भन्नु परेको छ, हुन त हामी Buddha was born in Nepal भनेर अहिले यो भनौँ न यो हाम्रो स्लोगन यो छ, तर यसलाई अझ चेन्ज गरेर अगाडि नै Lord Buddha was not born in India, he was born in Nepal भनेर एकदम दह्रोसँग भन्नुपर्ने बेला आएको जस्तो लाग्छ। र मलाई लाग्छ हेर्नुहोस्, कुनै पनि समयले तपाईँलाई परीक्षा लिन्छ, एउटा कठोर समयमा यो मान्छे भाग्छ कि यो मान्छे टिक्छ भन्ने कुरो हो। मलाई लाग्छ अब त्यो क्राइसिसको समय आइसकेको छ। हामीले आफ्नो ठाउँबाट हृदय खुलेर भन्नुपर्ने हुन्छ कि Lord Buddha was born in Nepal.
Branded T shirt, pant तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। यो कुराहरू आइरहँदाखेरि हरेक व्यक्तिमा वाक स्वतन्त्रता अधिकारको कुरा पनि हो। कतै कतै मान्छेले यस्ता कुराहरू पनि अभिव्यक्त गरिरहेका हुन्छन् जसले अफवाह फैलाउँदाखेरि त्यो देशैलाई हानि हुन्छ। दलाई लामालाई कस्तो प्रकारको कारबाही तपाईँ देख्नुहुन्छ यदि उनको गल्ती नै हो भने?
अब मलाई लाग्छ एउटा कलाकार वास्तवमा भन्यो भने कुनै कारबाही गर्ने, कुनै दङ्गामा उत्रिने एउटा कलाकारको त्यो उसको पाटो होइन। उसको पाटो चाहिँ खालि सही र गलत गीतको प्रभावबाट प्रभाव फैलाउने काम मात्रै हो। मैले सधैँ भनेको छु, जहिले पनि कलाकारले कहिले पनि स्ट्राइकर होइन के, कलाकार भनेको डिफेन्सिभ हो। कलाकारले जहिले पनि एउटा आफ्नो विचारलाई ठाउँसम्म पुर्याइदिने काम गर्छ र मेरो पनि त्यही नै हो। अब मैले भने नि यो त ABCD हुँदै जाने भयो। अस्ति यो मास्टर्स डिग्रीको किताबमा आक्रमण पर्यो, त्यसपछि जी टेलिभिजनबाट आयो, यो त रूप चेन्ज गरी गरी आउला जस्तो पो हुने भयो के। एउटा हाम्रो पनि नेपालीमा उखान छ नि होइन, के बुढी मडी भनेर डराउनु भन्दा पनि काल पल्क्यो भन्ने हुन्छ नि। अब यो त झन् श्रृङ्खला आउने पो भयो। आजभन्दा 5 वर्षै अगाडि मैले ल सक्यो यो, अब हाम्रो मैले मास्टर्स डिग्रीबाट हटाइसकेपछि यो च्याप्टर क्लोज भयो भन्ने ठान्थेँ, त्यसको 3 वर्षमा फेरि अर्को रूपबाट आयो। अब अहिले भनौँ न धर्मगुरुको रूपबाट आइरहेको छ, न भोलि अर्को व्यक्ति आउँछ कि। मलाई लाग्छ यो मुहानै हामीले स्टप गर्नुपर्छ। त्यसको लागि पहिला आफै कन्फिडेन्ट हुनु पऱ्यो कि। हामीसँग 3 करोड नेपालीको जुन एउटा भोइस छ एकै ठाउँमा केन्द्रित लगाएर संसारलाई सुनाइदिउँ न, त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ।
अरू पनि गायक गायिका छन्, अरू पनि सङ्गीत क्षेत्रमा आबद्ध छन्, तर धिरज राईलाई नै यो विषयमा ज्यादा चासो भयो भन्नेहरू पनि छन्। अरू गायक गायिकालाई पनि हुनुपर्थ्यो होला, सायद नभएको हो कि। यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले त भनिहालेँ नि, जसले त्यो दुःखबाट गुज्रेको हुन्छ उसलाई बढी दुख्छ के। किन भन्दाखेरि मलाई त पहिलो दुखाइ नै मास्टर्स डिग्री लेभल पढ्दाखेरिमा थियो। किन भन्दाखेरि भनौँ न मास्टर्स डिग्री इङ्ग्लिसमा, इङ्ग्लिस मेजरमा मास्टर्स डिग्री पढ्दै गर्दा मास्टर्स डिग्री जस्तो लेभलमा कसरी गल्ती हुन गयो? मास्टर्स डिग्री लेभलमा किताब छान्ने सरहरूले त हाम्रो गल्ती भयो भन्न पाउनुहुन्न नि, त्यत्रो विद्वान मान्छेले गल्ती भयो भन्न पाउँछ होइन?
धिरज सर, यो अहिले तपाईँ बोले हो कि राष्ट्रवाद ज्यादा बोलिरहेछ, के छ यो? अहिले तपाईँको स्वभाव हेर्दाखेरि गाउने मान्छे अलिकति नम्र हुन्छन्, तर तपाईँको आक्रामक शैली हेर्दाखेरि अहिले यो व्यक्ति बोलिरहेछ या राष्ट्रवाद बोलिरहेछ?
मलाई लाग्छ यो म व्यक्ति मात्रै बोलिरहेको छु, तर यो आवाजसँगै सारा नेपालीको आवाज मिसिएको जस्तो लाग्छ कि। किनभने धेरै साथीहरूको त्यो आक्रोश थोरै भए पनि मैले आफ्नो भनौँ न हुन के अरे आफ्नो सङ्गीतबाट आफूबाट म व्यक्त गरिरहेको छु। मलाई लाग्छ प्रत्येक नेपालीलाई यो दुखेको छ, हरेक टोल टोलमा यो कुरा भइरहेको छ। मैले उहाँहरूको अभिव्यक्तसँग एउटा सानो प्रतिनिधि पात्र भएर मात्रै बोलिरहेको छु।
ओके, हामी नेपाली स्वाभिमानमा विश्वास गर्छौँ। हाम्रो आत्मसम्मानमा कसैले आँच पुर्याउँछ भने हामी प्रतिकार गर्न पछि पर्दैनौँ। यो कुरा धिरज राईबाट हामीले सुनिसकेका छौँ। अब 16औं एल्बम लभ ब्यालेट ल्याउनु भएको छ। अन्तिममा यो प्रसङ्ग जोडेर म कार्यक्रमको विदाई पनि गर्छु। यो एल्बम ल्याइरहँदाखेरि दर्शक श्रोताबाट के रेस्पोन्स आइरहेछन्?
एकदमै राम्रो। पहिला कुरा त अब हाम्रो पछिल्लो पटकको यो इन्टरभ्यू पनि साह्रै धेरै दर्शक श्रोतामाझ पपुलर भएको रहेछ र मैले अहिले थाहा पाएँ कि यो हाम्रो यो च्यानल कति पपुलर रहेछ भन्ने कुरा त्यहाँ थाहा पाएँ एउटा त, र त्यो थ्रु पनि धेरैले नयाँ एल्बमको बारेमा जानकारी भइसक्नु भएको छ। तर I'm so happy, भर्खर एक महिना मात्रै निस्केको छ, तर जुन प्रकारले मेरो नयाँ एल्बम लभ ब्यालेन्सले यो पिकअप लिइरहेको छ, यसले धेरै राम्रो सङ्केत देखिरहेको छ। हुन त एउटा एल्बमलाई पूर्ण रूपमा त्यसको मूल्याङ्कन हुन केही समय लाग्छ, तर अहिले हेर्दाखेरि बिहान घाम झलझली लागेको जस्तो लाग्छ मलाई। हजुर,
सङ्गीतको माध्यमबाट आज हामीले बुद्ध गौतम बुद्ध नेपालमै जन्मेका हुन् भनेर त्यो प्रकारको सुसन्देश सहितको यो अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ। धिरज सर, यहाँलाई कस्तो लाग्यो? अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने कुरा?
मैले त्यही नै भन्नु छु। मैले अब मसँग दुइटै मात्र सेन्टेन्स छ, हेर्नुहोस्। Lord Buddha was not born in India, he was born in my Nepal.
Thank you so much.
Thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।